गरेर आएर रक्सी हो कि बियर हो बोकेर आएर गरेर मेरो अगाडि यता मलाई भगाएर मेरो अगाडि यसो गरेर फ्याँकिदियो।
अनि पर बसेर हेर्नुभयो?
पर बसेर मैले हेर्नु सकिनँ बाबा, मलाई हेर्नु सकिनँ, मैले हेर्नु सकिनँ।
हजुर।
कहाँसम्म भयो भगवान् छ भन्दै मैले हेर्नु सकिनँ। कसो छोरीलो भन्नुहोस्, मैले हेर्नु सकिनँ,
त्यो जस छोरालाई चाहिँ जुन किसिमको व्यवहार उनीहरूले देखाइरहेका थिए होइन, त्यो चाहिँ हजुरले हेर्न सक्नु भएन, आमा हो नि त होइन?
देखाइरहेको सकिनँ। मेरो मन कहाँसम्म भयो, मैले भगवान् त्यतिखेर के सोचेँ मैले भगवान् भनेर मैले हेर्नु सकिनँ। कसैले देख्यो पनि होला।
अब त्यतिखेर चाहिँ आमालाई चाहिँ मेरो छोराको उपचार हुँदैछ भन्ने लाग्यो कि उनीहरूले दुर्व्यवहार गरेको हो यो भन्ने, नराम्रो गरेको हो भन्ने लाग्यो आमालाई?
मलाई त पर्सनल त दुर्व्यवहारै गरेको जस्तो लाग्यो
त्यस्तो लाग्यो।
मलाई त त्यही लाग्यो।
हजुर।
अब गर्ने भयो संसारमा सबैले लात्तीले हिर्काएर कुटेर पिटेर गर्छ त कि कस्तो हुन्छ?
उनीहरूले त नि उपचार गरेको हो, यो उपचार गर्ने विधि हो भनेर पनि भनिरहेको छन् होइन?
मलाई चाहिँ त्यो लागेन।
हजुर।
उहाँहरूले मलाई त्यो के को रिसले चाहिँ अब के भन्छ, शिवाजीको भक्ति, शिव के अरे गाँजा खाएर शिवाजीको भक्ता लिन्छस् भनेर त्यसो भन्दै पिटेको चाहिँ के हो त त्यो? होइन, त्यो ठुलो यत्रो मोटी मान्छे त्यो रातो लुङ्गी हो कि साडी हो त्यो मैले त्योमा झमेलामा मैले निर्णय गर्नु सकिनँ। अन्त त्यो शिवाजीको गाँजा खाएर आएर शिवाजीको भक्ति लिन्छ, शिवाजीको भक्ति लिन्छसम्म त यसो गर्दै हिर्काउँछ। त्यो हिर्काएको के गरेको त? त्यो हो त माताहरूको के हो त छोरी?
जस आमालाई त्यो तरिका चाहिँ ठिक लागेन त्यहाँनिरको।
लागेन मलाई, लागेन। त्यो गर्ने भयो परैबाट अगरबत्ती जलाएर हे के के छ छोडिदिनुहोस् भनेर उहाँहरूले झारफुक गर्नुपर्छ कि खुट्टामा छ त के अरे अगरबत्ती फुलपाती के चाहिन्छ? के खुट्टामा हुन्छ कि हातमा हुन्छ? हातले यसो गर्दाखेरि हुन्छ त्यस्तो कि कस्तो लाग्यो मलाई? मलाई चाहिँ त्यो नमिठो लाग्यो।
अब त्यो जुन दुर्व्यवहार गरिसके पछाडि फेरि उनीहरूले आफ्नो बनाइराखेका रहेछन् भिडियो पनि, त्यो पनि सार्वजनिक भएको छ। त्यहाँनिर चाहिँ के भनिरहेको छन् भन्दा त्यो मान्छेले चाहिँ इन्द्रजाल पढेको रहेछ, त्यसबाट त्यो खालको व्यवहार देखाएको रहेछ भन्ने अभिव्यक्ति पनि दिए नि त आमा।
मेरो छोराले त्यो इन्द्रजाल भन्ने म भन्ने चाहिँ म दुःखको ठाउँमा अघि पनि भने मैले, दुःखको ठाउँमा जन्मेको मान्छे, हामीले त्यस्तो पढ्नु पनि जान्दैन। मेरो छोरा त्यो बाटो मैले हिँडेको यी भगवान् लागिरहेछ, मैले देखिनँ। नदेखेपछि
लुगा पनि खोल्यो अरे।
मैले नसुने, नदेखेपछि उहाँहरू नै जान्नुहोस्। उहाँहरू अब इन्द्रजाल पढ्ने मान्छे नजान्ने मान्छे उनीहरूले जान्नुहुन्छ, म जान्दिनँ। मेरो छोरा त्यो बाटो होइन, मैले देखिनँ, जानिनँ।
पढेको होइन।
मैले नजानेपछि मलाई थाहा छैन त्यो कुरो। पढेन पनि होला, हिँडेको भए आफ्नो छोराछोरी कुन ढङ्गमा हिँड्छ, कुन ढङ्गमा हिँड्दैछ।
कुन ढङ्गले? हजुर,
इष्टमित्र मै त घरको मान्छे, आमाले त लुकाउला कुरा हो कि गाउँको मान्छेले त देख्छ नि त्यस्तो नराम्रो व्यवहार गरेको त कि कसो छोराछोरी हो भन्नुहोस्।
आमालाई थाहा हुन्छ। अनि अब त्यहाँनिर गएर बिहानको समयमा चाहिँ छोराले चाहिँ विभिन्न नराम्रो हरकत गरेको, त्यही भएर हामीले चाहिँ त्यो खालको व्यवहार गरेको भन्ने जस्तो तर्क पनि उहाँहरूले दिइरहनु भएको छ होइन?
हजुर,
त्यो चाहिँ आमालाई थाहा भयो कि भएन?
कस्तो नराम्रो व्यवहार
भनेको छोराले गएर त्यहाँ थानमा थुकेको अनि त्यस पछाडि अलिकति नराम्रो गरेर चाहिँ त्यसो गरेको भनेर पनि भनिरहनु भएको छ।
मैले देखिनँ। नदेखेको कुरोलाई म 60-65 वर्ष पुगेँ होला, नदेखेको कुरोलाई म जान्दिनँ। एकैचोटि यसो गरेर बसिराखेँ त्यो कुर्सीमाथि, के अरे भरे लड्दाखेरि लडेको देखेँ। अनि त्यहाँ लड्दाखेरि उठेको थियो कि बसेको थियो मैले देखेको थिएँ, यसो लडेको देखेँ।
आफै लड्नु भएको होइन लड्दा?
अनि मेरो यतातिर मान्छेसँग बात मार्दा मेरो आँखाले यता देखिएन, यता थियो म यता थिएँ, यसो गरेर उठ्नु त यसै उभिएको, तर मैले झ्याउझ्याउले छोरा लडे, मैले कसरी लड्यो मैले त्यो देखिनँ।
वरिपरिका मान्छेहरूले जसरी त्यहाँ कुटपिट भयो होइन, अनि वरिपरिका मान्छेहरू पनि धेरै त्यो देखिएको थियो, उनीहरूले चाहिँ यो चाहिँ नराम्रो, यो के गरेको भनेर कसैले पनि त्यहाँ केही भन्नु भएन?
कसैले मलाई आवाज दिएन, एकदम रमित मात्रै हेरेँ, कसैले आवाज दिएन। आवाज नदिँदा मलाई साह्रै दुःख लाग्यो। एकजना मान्छे छोरी मान्छे चाहिँ भरै भन्नुभयो, म काठमाडौँदेखि चाबेल हो कि न कहाँबाट आएको, उहाँ बहिनीले चाहिँ मलाई सारा दियो, एकदम उसलाई धन्यवाद छ। यस्तो उहाँले चाहिँ मलाई माथिसम्म पिराउन आउनुभयो, यस्तो व्यवहार नगर्नु, के गर्थ्यो, यस्तो गर्ने होइन।
के भन्नुभयो उहाँले चाहिँ?
उहाँहरू यस्तो सारा माग्नु आएको थियो, मेरो छोरा हो सारा माग्ने गएको, यस्तो मेरो आमा मम्मी मेरो जिउ यस्तो, म कति दबाई खाउँ, आज पनि त्यस्तै दबाई खाएको छु, भोलि पनि दबाई। कतै त मलाई उहाँहरू ठुलो धामी आउनु भएको छ अरे, उसले एकदम प्रचारमा आउनु भएको छ अरे, म त्यहाँ जानु पुग्न पाएँ म कस्तो हुन्थेँ भनेर सारामा जानुभएको।
तर उहाँहरूले चाहिँ सारा चाहिँ देखाइहाल्नु भयो, तपाईँहरू यत्रो छापिएको नि देख्नुभयो होइन, त्यहाँभन्दा दुःख कहाँसम्म होला। सारा चाहिँ माग्नै गएको मेरो छोरा बाँच्ने उनलाई एकदम चाहना छ।
अब कतिजनाले चाहिँ कति कुराहरू आएर के भइरहेछ भन्दाखेरि यहाँनिर बिरामीको बहाना बनाएर सधैँ मान्छेलाई पठाएर चाहिँ त्यो हरकत गरेर चाहिँ हामीलाई झाँक्रीलाई फसाउनको लागि गरेको भनेर पनि धेरैले भन्नुभएको रहेछ त्यतापट्टिका मान्छेहरूले।
त्यो उहाँहरू नै जान्नु। यहाँको मैले यहीँ आफ्नो अघि मैले भने रन वन जलेको देख्छ, मान जलेको देख्दैन। मेरो छोरा मैले कसरी पठाउँछ त त्यस्तो अन्धकारमा? जानी जानी कहिले भुक्रामा हाल्छौँ त छोराछोरीलाई, जसलाई होस् भुक्रामा हाल्छौँ त, कसो भिरपारामा हाल्ने होइन, बाना मात्रै हो, बाना मात्रै हो।
जे होस् हजुरहरूले पठाउनु भएको होइन, यो चाहिँ उनीहरूको त्यो बहाना मात्रै हो।
उनीहरूले चाहिँ जित्नु नसकेर कुटेर मार्नु नफ्याँक्नु सकेर चाहिँ उहाँहरूले चाहिँ त्यो बाना गरेको मात्रै हो। भगवान लागिराखेको छ, मेरो छोरा पठाएको होइन, त्यो बारेमा हामीले पठाएको नि होइन, त्यो शब्दमा कसैले दिएको पनि होइन। उसको
बिहान त आफै जानुभयो, त्यस पछाडि छोरालाई खोज्नको लागि निकै प्रयास गरे पनि भन्नुभएको छ यहाँले होइन?
हो मैले प्यास गरेँ, मैले छोरा खोसेर ल्याउनलाई कति गरेँ, उनीहरूले मैले र त मैले अघि खोसेँ, मैले कति गर्यो, लडायो पढायो, कति झुन्ने, मैले कति लुसेँ मेरो छोरालाई नगर्थेँ भनेर मैले कति छेकेँ। अब छेक्दा छेक्दा नै हानेको छ।
चोटपटक पनि लागेको छ शरीरमा,
यो चाहिँ उहाँहरूले देखाउनु भयो होला त, देखाउनु डाँडमा यहाँ छातीमा छ, देख्नु भयो होला त, उहाँहरूले देखाउनु भयो होला, देख्नु भयो होला तपाईँहरूले।
शरीरको ढाडहरूमा पनि चोटपटक लागिरहेको थियो होइन?
अनि यस्तो समय भयो, के चाहिँ गर्नु हो त सोध।
आमालाई के लाग्छ अब के हुनु पर्यो त? जस्तो कुटपिटको भिडियो धेरैले हेरिसक्नु भएको छ, धेरैको मन पनि रोएको छ त्यो दृश्य हेर्दाखेरि होइन, जुन व्यवहार नगर्नु पर्थ्यो उनीहरूले गरे होइन?
हजुर
आमालाई चाहिँ के लाग्छ, के चाहिँ हुनु पर्यो अब?
मलाई चाहिँ लाग्छ यस्तो व्यवहार कसैले नगरोस्। सारा माग्नु आएको हो, वनको जन्तु आएर त मान्छेले समाएर चुम्मा खान्छ भने मान्छे हो। यो व्यवहारमा कसैले नगरोस्, सुन्नु नि नपरोस्, देख्नु नि नपरोस्, कि कस्तो लाग्छ मलाई।
कारबाही हुनुपर्छ आमा यस्तो व्यवहार गर्नेहरूप्रति?
त्यस्तो त उहाँहरू नै जान्नु। मेरो लागिनमा चाहिँ कारबाही चाहिँ हुनै पर्ने, त्यस्तो मलाई त्यस्तो घानमा परेपछि त कारबाही त हुनै पर्छ। मेरो
हजुरले त झन् त्यो भिडियोमा कतिपय कुराहरू सार्वजनिक भए, कतिपय कुराहरू भिडियोमा आएनन् पनि होला, त्योभन्दा दुर्व्यवहार पनि भयो होला अगाडि
ए त्यहाँभन्दा अघिको त बिहानको त कति कहाँ के काट्यो काट्यो
काटियो, त्यो आएको भन्दा पनि अझै दुर्व्यवहार बढी भएको थियो।
भएको थियो। बिहानको भन्दा दिउँसोको भन्दा बिहानको बढी एक दिन, बिहानको बढी एक दिन।
त्यो भिडियोमा आए भन्दा पनि अगाडि पनि दुर्व्यवहार उहाँलाई त्यो धेरै भएको थियो।
त्यही बिहानकै मात्रै बोल्दैछु म, बिहानकै मात्रै बोल्दैछु। भरेको त मलाई पस्नै दिएन हो कि, पस्नै दिएन। लट्ठी र खुकुरी गरेर यसो गरेको छ, लट्ठी र रक्सी बोकेर यसो गरेर नाचेर आएको छ, त्यहाँ पस्नै दिएन मलाई। त्यो हामीले उता जाति हट हट अलिक छिनाइदिन्छु है भनेको सुन्नुभएको होला, त्यहाँनिर छिनाइदिन्छु नि भन्ने छ त्यहाँनिर भिडियोमा। तर म थिएँ, मलाई चाहिँ काटिएछ त्यता, देखिएन मलाई चाहिँ, त्यसले खिचेन।
भनेपछि अब दर्शकहरूलाई पनि बुझौँ कि जुन भिडियोमा सार्वजनिक भयो त्योभन्दा अगाडि पनि अझ उहाँले त्यो खालको अमानवीय क्रियाकलाप त्यहाँनिर भएको थियो हजुरको छोरालाई होइन?
हजुर अन्त त्यहाँ त्यो भएको त बिहान चाहिँ बेसी ठुलो भिड हुन्छ, दिउँसोको भन्दा बेलुकाको बिहानको चाहिँ धेरै।
अझ धेरै उनीहरूले चाहिँ के त्यहाँनिर हेर्दाखेरि चाहिँ झारफुक गरेर बिरामीलाई निको पार्ने तरिकाले गरिरहेको देखिन्थ्यो कि त्यो चाहिँ कुटपिटै गर्ने शैलीमा चाहिँ उहाँले गरेको देखिन्थ्यो?
उहाँहरूले उहाँ मेरो मनले देख्छ, उहाँहरूले चाहिँ मार्ने चाहिँ व्यवस्था गरेको।
बिहानको जुन भिडियोमा आएन।
अब
उहाँहरूले होइन, हामीले पनि हेर्दाखेरि त त्यो स्थितिमा त मारेन आँटेको थियो। आइमाईलाई चाहिँ गएर जोगाटेर लगेर थानामा गर्नुपर्ने, छोड्ने नै होइन।
अहिले बोल्नु न, अहिले बोल्नु न, अहिले हजुरले पनि राख्नु न कुरा।
भयो, आमाको सघाउनु न छिटो, अब
अब
ल
भइगयो त
यसो
आमा,
तपाईँ।
गरेर अब त्यो बाजा कुट्नेले डढालोमा हान्ने त लड्नु साथ म टिप्नु जाँदाखेरिमा हान्दाखेरि के हुन्छ,
त्यो दुई तिनवटा आइमाईहरू छ नि, तिनीहरूलाई।
के हुन्छ, कति दुख्यो होला त त्यो दुख्नेलाई, कति दुख्यो होला, आमाको मन कति दुख्यो होला।
हेर्नेलाई त्यो भिडियो मात्रै हेर्नेलाई त मन दुख्यो भने त झन् त्यो भोग्नेलाई अनि हजुर त आमा हुनुहुन्छ स्वयं देख्नु पनि भयो, हजुरको चित्त त कति दुख्यो भन्ने कुरा त अनुमान पनि गर्न सकिँदैन होइन?
कहाँसम्म के भएको छ, कहाँसम्म न बिहान म फेरि बिहान 10-11 बजीको कुरो छ कि त्यतिखेर 9 बजी 10 बजी कति भयो, तर मैले आतिसमा मैले हेर्नु सकिनँ घडी, मैले त्यति टाइम हेरिएन अघि यहाँबाट उहाँसम्म पुग्यो। अब उँधो झर गरेर मैले त्यति हेर्नु, मैले मेरो टाइम हेरिनँ होइन।
20 मिनट।
10 बजेको थियो कि 11 बजेको थियो, त्यस्तै हो कि। म बिहान म जाँड रक्सी भन्ने अमृत हुन्छ, दबाई हुन्छ भन्दा नि म खान्न, चिया भेट्यो भने म खान्छु, त्यो चियाको भरले म पुगेँ उहाँ। अब अरू चिज मैले खाउँ मलाई मन लाग्दैन, छ छनु त मलाई मन लाग्दैन, रुच्दैन। त्यो चियाको भरमा गएको मेरो त सबै सुकेको छ, जिउ सुकेको छ कि मुख सुकेको छ कि यो हात खुट्टा ओइलेको छ कि जागेको छ कि जहाँसम्म छ भगवान छ।
त्यो दृश्यले हजुरको मन धेरै रोएको छ होइन। अब अन्तिमचोटि दर्शकहरूलाई फेरि पनि म बुझाउन चाहन्छु, आमाले भनिसक्नु भएको छ होइन, कति मान्छेले चाहिँ हामीलाई झाँक्रीलाई फसाउनको लागि चाहिँ पठाएको भन्ने कुरा पनि आइरहेको छ, त्यो एकदमै गलत हो भन्ने कुरा पनि आमाको कुराबाट तपाईँले सुनिसक्नु भएको छ।
हजुर
र दर्शकबिनलाई चाहिँ यो भिडियो हेरिसके पछाडि तपाईँको मनमा के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अन्तिममा आमा, अन्तिममा चाहिँ अघि पनि यहाँले भन्नुभएको छ होइन, त्यो त्यही नराम्रो काम हो, कारबाही हुनुपर्छ जस्तो कुरा गर्नुभएको छ होइन। अन्तिममा चाहिँ अहिले अब प्रहरीको नियन्त्रणमा पनि छन् होइन। अब ती त्यहाँ भिडियोमा हेर्दाखेरि झाँक्री सँगसँगै उसका चेलाहरू भनौँ न, चेलाहरू भनौँ न, उहाँहरूले पनि धेरै नै कुटपिट गरेको त्यो भिडियोमा देखिएको छ।
हजुर,
उहाँहरूलाई चाहिँ कस्तो कारबाही होस् भन्ने आमाको चाहना छ?
मेरो भनाइ चाहिँ होइन, त्यो झाँक्रीहरू भन्दा भन्दै ती दिदीबहिनीहरू चाहिँ लाई चाहिँ कानुन धेरैभन्दा धेरै लागोस्। त ऊ त धामी भएको उसलाई भूत चढेको रहेछ अरे, त्यो अरूलाई चाहिँ के चढेको छ र त्यस्तो गरेको? कुन व्यवहारले चाहिँ मेरो छोरालाई त्यस्तो गरेको? गर्नु सक्नुहुन्छ भने मातेको मान्छे आओस्, जाँड रक्सी के अरे भाङ धतुरो खाएर आओस्, बौलाएर आओस्,
हजुरको छोरा त धतुरो आओस्, धतुरो खाएर आएको भन्ने खालको पनि कुरा भएर छ त्यहाँ।
र त सबै कुरो जे खाएर आओस्, अरू मेरै छोरा नभए अरूको छोराछोरी जो मान्छे आओस्, बाँधेर राख्नुपर्छ कि उहाँहरूले कुकुर सरै कुटेर फाल्नुपर्छ त? लु भन्नुहोस् त।
जस आमाको पनि ती महिला दिदीबहिनीहरूले जुन व्यवहार गर्नुभयो उहाँलाई पनि कारबाही गर्नुपर्छ भन्ने आमाको माग हो होइन।
हजुर, मलाई चाहिँ उहाँ त्यो धामी झाँक्री भएको छोराको भन्दा अझ उहाँहरूलाई चाहिँ कानुन कडाभन्दा कडा लागोस्।
आमालाई धेरै धेरै धन्यवाद छ, हजुरले भने जस्तै होस् होइन, जो दोषी छ उसले चाहिँ कारबाहीको भागीदारी भोग्नु परोस् होइन।
त उहाँहरूको पनि त छोराछोरी होला। हजुर, उहाँहरूको पनि त छोराछोरी होला। उहाँहरूलाई त्यो छोराछोरीलाई त्यस्तो गर्दा कस्तो मन हुन्छ होला? कसैले अलिकति यसो खाँदा खानेकुरो खाँदा खाँदै अलिकति व्यवहार छुट्याइदियो भने कतिको नमिठो मन हुन्छ भने कुर्ता त झन् कहाँ होला त? उहाँहरूको नि बच्चा त होला नि, सबैको नभने कुनै कुनैको त होला, आमा बाउ होला, छोराछोरी होला, श्रीमान होला, उहाँहरूलाई नि त्यस्तो कतिको हुन्छ होला त? जे भए पनि मेरो श्रीमान छैन, मै मेरो छोराछोरी मैले ढाकेर बसेको थिएँ मेरो छोराछोरीलाई, यी मेरो इष्टमित्र छ, कुनै मैले नराम्रो व्यवहार गरेर हिँडेको छुइनँ भने मलाई कतिसम्म मेरो दिल दुख्यो होला त? अब हेर्नु, गीत गाउनेले कस्तो गीत गाउँछ, मान्छेले भन्ने जुन मायाले सताउँछ त्यही मायाको याद आउँछ। मेरो 5वटा छोराछोरी छ, मेरो 3वटा छोराछोरी छ, सबभन्दा मेरो ज्यान त्यही माथि छ भने कस्तो होला त? त्यहाँसम्म तपाईँहरूले मेरो आँट बुझ्नुभयो होला।
दर्शकले पनि पक्कै पनि बुझ्नुभयो होला, हजुरले यो कुरा भनिसके पछाडि कारण चाहिँ यो रहेछ भन्ने कुरा नि उहाँले बुझ्नुभयो होला होइन।
हजुर
आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यहाँले भने जस्तै जो दोषी देखियो भिडियोमा पनि देखिएको छ होइन, यहाँले भने जस्तै होस्।
हजुर,
धेरै धेरै धन्यवाद छ आमालाई।
हस्, नमस्कार। मेरो छोराछोरीलाई एकदम धन्यवाद। मैले यस्तो त्यो दुर्व्यवहार चाहिँ कसैको छोराछोरी पनि नहोस्, कसैले पनि त्यस्तो आइगयो भने बरु सुरक्षासँगले राख्ने व्यवहार गर्नुहोस्। त्यति राखिदिएको भए मलाई पनि एकदम शान्ति हुन्थ्यो, देख्नेले पनि शान्ति रहन्थ्यो होला, भगवान्ले पनि शान्ति दिन्थ्यो होला, होइन त उहाँहरूलाई? मलाई चाहिँ त्यही लाग्छ। के भन्नु, छोराछोरी हो मेरो बोल्ने।